बिना मेसिन, बिना झन्झट, बिना मिक्सर ग्राइन्डर घरैमा आज हामी सजिलैसँग हातैले धेरै भाँडाकुँडाहरू सफा गर्ने झन्झट बिना नै सजिलैसँग छोटो समयमा घिउ बनाउँछौँ। साथीहरू, घिउ त सबैले नै बनाउनुहुन्छ होला, तर कसरी घिउ बढी निकाल्ने, कसरी त्यसैबाट पनिर पनि निकाल्ने, कसरी बिना झन्झट धेरै भाँडाकुँडाहरू फोहोर नगरिकन सजिलोसँग हातैले घिउ बनाउने भनेर आज म यहाँहरूमाझ सेयर गर्न आएकी छु। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। ल आउनु साथीहरू, प्योर स्वस्थवर्धक घिउ र पनिर बनाउनतिर लागौँ। साथीहरू, भिडियोमा देख्न सक्नुहुनेछ, मैले एउटा ठुलो फराकिलो बाटा लिएर लगभग 15-20 दिनदेखि डिप फ्रिजमा स्टोर गरेर राखेको दुधको तर थोरै थोरै थप्दै थप्दै हातैले मजासँग घुमाइरहेको छु। साथीहरू, यहाँ केही महत्त्वपूर्ण कुराहरू पनि म हजुरहरूसँग सेयर गर्नेछु। हेर्नुहोस् त, पहिलो लटको तर यतिको भइसकेपछि मैले फेरि अर्को एक डिब्बा डिप फ्रिजमा स्टोर गरेर राखेको तर राखेँ र सँगै यसलाई पनि अलि स्पिडमा हातैले मोल्दैछु। हेर्नुहोस् त, यहाँ चाहिँ बेला बेलामा अलि स्पिडले तपाईँले हात घुमाउनु पर्ने हुन्छ। हामीले यसरी तरलाई फ्रिजबाट जस्ट आधा घन्टा अगाडि झिकेर राख्नुपर्ने हुन्छ साथीहरू। बिहानदेखि झिकेर राख्ने, घाममा राख्ने अथवा बिहानदेखि झिकेर बेलुका बनाउने गर्दाखेरि यो तरबाट बटर छुटिन एकदमै टाइम लाग्ने हुन्छ साथीहरू। साथीहरू, हामीले डिप फ्रिजबाट तर झिक्ने बित्तिकै पनि बटर बनाउन खोज्दा पनि एकदमै चिसो भएर आइस जमेकोले बनाउन गाह्रो हुन्छ। मैले चाहिँ यो तर लगभग आधा घन्टा अगाडि झिकेर बाहिर राखेकी हुँ। हेर्नुहोस् त, हाम्रो तरबाट थोरै थोरै पानी निस्किन सुरु भइसकेको छ। हजुरहरूले टेक्स्चर देख्न सक्नुहुनेछ, यो बटर बन्न सुरु भइसकेको छ। हेर्नुहोस् त, यसरी हातले मोल्ने क्रममा बिचमा एकचोटि तर पानी जस्तै बाक्लो भएर आयो भने नआत्तिकन लगातार चलाइराख्नुपर्छ। लगातार चलाइराख्दाखेरि यो यसरी डल्लो डल्लो भएर जमेर पानी छुटिन सुरु गर्छ। हेर्नुहोस् त, यहाँ मैले अहिलेसम्म एक्स्ट्रा बाहिरबाट पानी केही पनि राखेको छैन। सुरुमै पानी राख्दा पनि हाम्रो तर पानीसँग घुलमिल भएर यो बन्नलाई गाह्रो हुन्छ। हेर्नुहोस् त, यहाँ आफै पानी छुटिन सुरु भएको छ साथीहरू। हेर्नुहोस् त, यो स्टेजमा ठिक्कको चिसो पनि छ। यहाँ मैले भाँडाकुँडा अहिलेसम्म युज गरेको भनेको यही एउटा बाटा हो। हुन त हामीले मिक्सरमा पनि गर्न सक्छौँ या ह्यान्ड ब्लेन्डरले पनि गर्न सक्छौँ, तर यसरी बिना मेहनत, बिना धेरै भाँडाकुँडा युज गरेर छोटो समय लगभग 10 मिनटमा तरबाट घिउ बन्छ भने किन नगर्ने, होइन र साथीहरू? आहा, हेर्नुहोस् त साथीहरू, कस्तो मजाले हाम्रो तरबाट पानी निस्किन थालिसकेको छ। जति धेरै यसरी पानी निकाल्न सक्यो त्यति हाम्रो बटर राम्रो बन्ने हुँदा मैले यहाँ अझ कन्टिन्यू चलाएर बटरबाट पानी निकाल्न खोजिरहेकी छु। पानी अर्थात् यो दुध पनि हो साथीहरू, यसलाई मोहीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अलिकति ताजा भए त यो दुधको रूपमै हामीले पिउनु पनि सक्छौँ, तर मैले यहाँ अलिक धेरै दिनदेखि स्टोर गरेको भएर यो म पिउँदिनँ। तर यसबाट पनि म हजुरहरूलाई पनिर र घिउ पनि फेरि पनि निकालेर देखाउने छु। हेर्नुहोस् त, यसरी मैले बटरहरूलाई सानो सानो डल्लो बनाएर अझ भएको पानी हातले घुमाउँदै घुमाउँदै निकाल्दै निकाल्दै छुटाएँ। यसरी बनाएको बटरलाई हामीले एउटा सफा गहिरो भाँडोमा राख्नुपर्ने हुन्छ, किनभने अहिले बटर पगाल्दा यो छिटा आउन सक्छ, उम्लेर जान सक्छ। त्यही भएर हामीले बटर पगाल्न छ भने अलि ठुलो भाँडो नै लिनुपर्ने हुन्छ साथीहरू। आहा, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो बटर बनेको, हेर्दै खाउँ खाउँ लाग्ने। साथीहरू, यो बटर निकाल्दा बाँकी रहेको दुधमा पनि रहेको बटर हामीले एउटा छानीमा छानेर निकाल्नुपर्छ। हेर्नुहोस् त, यसबाट पनि थुप्रै हाम्रो बटर निस्किन्छ। यसरी यो निकालेको बटर पनि मैले अघि नैकै भाँडोमा राखेँ र अब लो हिट गरेर बटरलाई पगाल्नको लागि राखेँ। बटर पगाल्दा गहिरो भाँडो गर्ने र आँच चाहिँ एकदमै लो गर्नुपर्छ, नत्र एकैछिनमा बटर हाम्रो उम्लेर सबै पोखिन सक्छ। हेर्नुहोस् त, एकचोटि मैले आँच ठुलो गरेर सबै बटर पकाएको पनि छु नि साथीहरू। हेर्नुहोस् त, बिस्तारै बिस्तारै बटर हाम्रो पग्लिसकेको छ। अब हामीले लो आँचमा कन्टिन्यू यसलाई बीचबीचमा चलाउँदै चलाउँदै बटरबाट घिउलाई छुटाउनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, यसरी लो आँचमा चलाउँदै जाने क्रममा हाम्रो बटरबाट घिउ छुटिन थालिसकेको छ। हेर्नुहोस् त, अब यसरी हामीले घिउ छुटिँदै गर्दा यसलाई लो हिटमा कन्टिन्यू हामीले चलाउँदै चलाउँदै बोइल गरिराख्नुपर्छ। हेर्नुहोस् त साथीहरू, घिउको छिटा बाहिर पुग्छ भनेर मैले वरिपरि पेपर पनि राखेकी छु र यसमा रहेको जुन बाँकी रहेको रेसिड्यू छ त्यो खैरो नहुन्जेल हामीले घिउलाई उमाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, घिउ उमाल्ने क्रममा बाँकी रहेको रेसिड्यू चाहिँ खैरो हुँदैछ हाम्रो। हेर्नुहोस् त, यसरी यो खैरो हुँदै गएपछि घिउ चाहिँ हाम्रो तयार भयो भनेर बुझ्नुपर्ने हुन्छ। यता हाम्रो बटर बनाएर बाँकी रहेको दुधलाई पनि मैले बसालेँ लो हिटमा। हेर्नुहोस् त साथीहरू, यो धेरै दिनदेखि फ्रिजमा जम्मा पारेको भएर यो आफै फाटेर पनिर बनेको छ। हेर्नुहोस् त, यदि यो फ्रेस तर हुँदो हो त यसलाई फटाउन हामीले थोरै भिनेगर वा कागतीको रस राख्नु पर्थ्यो। मैले यहाँ अलिकति भिनेगरलाई राखेँ, यो अझ राम्रोसँग फाटोस् भनेर। हेर्नुहोस् त, अब यो फाट्न सुरु गरिसकेपछि हामीले बिस्तारै मात्रै चलाउनु पर्छ। यो यसरी पानी र छेनामा छुटिएपछि हामीले छेनालाई छुट्टै एउटा सफा मलमलको कपडामा छानेर निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ मैले एउटा छान्नीको माथि मलमलको कपडा राखेर छेनालाई छाने। यही छेनाबाट हामी पनिर बनाउँछौँ अहिले पछि। हेर्नुहोस् त, यसरी सकेसम्म हामीले सबै पानी निकाल्नु पर्ने हुन्छ र अब यो कपडालाई पोका पारेर हामीले सबै पानी निचोरेर निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी हातले हामीले यसरी गोलो गोलो घुमाउँदै घुमाउँदै यसमा भएको एक्स्ट्रा पानी सबै निकाल्नु पर्ने हुन्छ। तर धेरै निकालेर सुक्खा बनाउनु हुँदैन, नत्र हाम्रो पनिर सुक्खा हुन्छ। साथीहरू, अब यसरी कपडामा पोको पारेर हामीले यसलाई एउटा प्लेटमाथि राखेर एउटा गह्रौँ ढुङ्गा, यानि कि मैले यहाँ सिलौटाले थिचेर रातभरिको लागि छोड्नेछु। हेर्नुहोस् त, यसरी गह्रौँ ढुङ्गाले थिचेर राख्दा भोलिपल्ट यो मजाको पनिर बनेर निस्किन्छ। यता हाम्रो घिउ पनि चिसो भइसकेको छ। अब म घिउलाई भाँडोमा एउटा छानीको सहायताले छान्दै छान्दै राख्नेछु। स्टिलको भाँडो चाहिँ 2 लिटरको भाँडो हो। यो घिउलाई स्टोर गर्दा सकेसम्म सिसा वा स्टिलमै स्टोर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, थोरै चाहिँ मैले तत्कालै प्रयोग गर्नलाई एउटा बोलमा राखेकी छु। हेर्नुहोस् त, यसरी बाँकी रहेको रेसिड्युमा रहेको घिउ पनि मैले यसरी छानीको सहायताले छान्दै छान्दै स्टिलको भाँडोमा राखेँ। यसरी मैले झिक्न सकिने जति घिउ सबै झिकेर भाँडोमा राखिसकेकी छु। अब साथीहरू, अघि न कराईमा बाँकी रहेको रेसिड्युको पनि बाँकी घिउ हामीले निकाल्नुपर्ने हुन्छ। यसमा बाँकी रहेको घिउ निकाल्न मैले यहाँ यसमा लगभग 1 लिटर जति पानी राखेर मजाले बोइल गर्नेछु। हेर्नुहोस् त, यसरी बोइल गर्दा यसमा बाँकी रहेको घिउ सबै तैरिएर पानीमा आउँछ र यो पानीलाई चिसो बनाएर रातभरि फ्रिजमा छोड्दा भोलिपल्ट यसबाट मजाले घिउ निस्किन्छ। साथीहरू हेर्नुहोस् त, हजुरहरूले यसरी घिउ निकालेर बाँकी रहेको रेसिड्यू के गर्नुहुन्छ त्यो पनि मलाई भन्नुहोला। यो अलि कम खैरो पारेको भए यसलाई हामी खान पनि सक्छौँ या रोटीहरू बनाउँदा प्रयोग पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यो मजासँग राम्रोसँग उमालिसकेपछि एउटा भाँडोमा राखेर यसलाई चिस्याउनु पर्छ। अनि यो चिसो भइसकेपछि मैले यसलाई फ्रिजमा राख्नेछु। भोलिपल्ट हाम्रो पनिर पनि तयार भइसकेको छ। हेर्नुहोस् त, मैले सिलौटा झिकेर हेरेँ, वाउ, कस्तो मजाले पनिर हाम्रो बनिसकेको छ। साथीहरू, यसरी गरौँ सिलौटा वा ढुङ्गाले थिचेन भने पनिर चाहिँ हाम्रो साह्रो वा दह्रो बन्दैन, यो चाहिँ एकदमै थिलथिले बन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ मजाले गरौँ वस्तुले चाहिँ थिच्नै पर्ने हुन्छ। आहा, कस्तो राम्रो हेल्दी घरमै मजाको पनिर बन्यो होइन त।
साथीहरू, यता चाहिँ हेर्नुहोस् त, भोलिपल्ट मैले हिजो बोइल गरेको बाँकी रहेको रेसिड्युको पानी फ्रिजबाट झिकेर हेरेँ। वाउ, यसमा पनि कति मजाले घिउ जमेको छ, हेर्नुहोस् त। यदि हामीले यो युजलेस भनेर फाल्यौँ भने यो घिउ त सबै फालिन्थ्यो नि, होइन त साथीहरू? यसरी यसबाट पनि मैले मजाले घिउ निकालेर प्रयोग गर्नेछु। हजुरहरूलाई पनि यो तरिका एकचोटि चाहिँ पक्कै पनि अपनाएर हेर्नुहोला। हजुरहरूले घरमै कसरी घिउ बनाउनुहुन्छ, कुन कुन तरिका प्रयोग गर्नुहुन्छ, त्यो पनि मलाई सेयर गर्नुहोला। मैले जानेको तरिका मैले यहाँ हजुरहरूसँग सेयर गरेँ। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। घिउ धेरै तरिकाले बनाउन सकिन्छ। मैले चाहिँ यहाँ सजिलो तरिकाले बनाएकी छु। हेर्नुहोस् त, हाम्रो होममेड हेल्दी स्वस्थकर घिउ, वाउ, हेर्दै खाउँ खाउँ लाग्ने घिउ हाम्रो रेडी भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे यो भिडियोको लिङ्क आफन्त साथीभाइ माझ सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहोला। हजुरहरूको दिन शुभ बितोस्। See you in next video. Bye bye.